सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा रहेको अक्षर संरचना चाहिँ कसरी लेखिन्छ, अक्षर सङ्ख्या चाहिँ हामीहरूले थाहा पाउन सक्छौँ, तर अक्षर संरचना चाहिँ कसरी लेखिन्छ भन्ने कुरा गर्नेछौँ, जोड दिनेछौँ। पुरा भिडियो हेर्नुहोला र नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला, भिडियो मन परे लाइक गर्न नभुल्नुहोला। सबैभन्दा पहिले बुझौँ अक्षर संरचना। अक्षर संरचना भनेको वर्णभन्दा ठुलो वा शब्दभन्दा सानो भाषिक एकालाई अक्षर भनिन्छ। सासको एकै झोक्कामा उच्चारित हुने एक वा एकभन्दा बढी वर्णको समूहलाई अक्षर भनिन्छ। अक्षर वर्ण स्वर वर्ण अनिवार्य चाहिन्छ। एउटा स्वरको एक अक्षर हुन्छ, तर द्विस्वर आएमा त्यो पनि एक अक्षर भन्ने गनिन्छ। अब हामीहरूले बुझौँ कि हामीहरूले यो अक्षर संरचना गराउँदाखेरि के के कुरामा परिवर्तन गर्नुपर्छ, नियमहरू के के छन्, सबैभन्दा पहिले बुझौँ। त्यो बुझ्नको लागि सबैभन्दा पहिले अब हामीले बुझेका छौँ, कुनै पनि अक्षर बनाउँदा हामीहरूले यहाँ र न आयो भने त्यसलाई न बनाउनु पर्यो, यस्तो न बनाउनु पर्यो। अनि मोटो स र ख, स ख भन्छौँ नि हामीहरूले, षट्कुन ख भन्ने हो, त्यो आयो भनेपछि पातलो स बनाउनु पर्यो। छे आयो भने छ ए बनाउनु पर्यो, छी आयो भने यस्तो छी बनाउनु पर्यो। अनि त्र आयो भने त्र वा त र बनाउने, जुन बनाउँदा पनि हुन्छ। ज्ञा आयो भने चाहिँ ग या बनाउनु पर्यो यस्तो। री आयो भने चाहिँ यस्तो री बनाउनु पर्यो। क्री आयो भने यस्तो क्री बनाउनु पर्यो। श्र आयो भने यस्तो श्र बनाउनु पर्यो। ओ आयो भने उच्चारण अनुसार ओ वा ब लेख्ने, यति गर्नु पर्यो। यति बनाएपछि हामीले अक्षर संरचना यो चाहिँ परिवर्तन गर्न जान्नुपर्छ। अनि यससँगै यदि हामीहरूले अब हाम्रोमा ए आयो भने चाहिँ यस्तो आईको ए ऐनाको आयो भनेपछि अ इ बनाउनु पर्यो, ऐ आयो भने चाहिँ ऐ बनाउनु पर्यो, औ आयो भने चाहिँ अ उ बनाउनु पर्यो, कै आयो भने चाहिँ क इ बनाउनु पर्यो, कौ आयो भने चाहिँ क उ बनाउनु पर्यो। यो चाहिँ परिवर्तन गर्नुपर्छ जब हामीले अक्षर संरचना लेख्छौँ। यदि दीर्घ आएको छ भने दीर्घ इकारलाई हामीहरूले उकारमा ह्रस्वमा बनाउनु पर्छ, उकारलाई के गर्नुपर्छ, ह्रस्वमा बनाउनुपर्छ। यस्तो इ आएछ भनेपछि दीर्घ छ भने ह्रस्व बनाउनु पर्यो, उ दीर्घ छ भने ह्रस्व बनाउनु पर्यो, यहाँ किखी मात्रा दीर्घ छ भने ह्रस्व बनाउनु पर्यो, कुखु मात्रा दीर्घ छ भने ह्रस्व बनाउनु पर्यो। यो कुरा हामीले बुझ्नु पर्यो। अनि अर्को कुरा दोहोरीको वर्ण थप्नु पर्यो। अब यस्तो यहाँ छ, सबैभन्दा पहिले म भन्छु, विश्व आयो भने चाहिँ यहाँ स भनेपछि त्यो दोहोरिन्छ, विश ओ विश विश पनि भयो, स ओ पनि हुन्छ, त्यसैले दुईवटा थप्नु पर्यो विश्व भनेर। अनि कन्या छ अर्को, कन्या कन्या यस्तो लेख्न सक्नु पर्यो। अनि अर्को छ सल्यान, सल ल चाहिँ दुई पटक दोहोरिन्छ नि, त्यसरी यहाँ दुई पटक लेखेको छ, त्यसरी लेख्नु पर्यो। अब यसै गरी अर्को के नियम छ भने शिरबिन्दुलाई उच्चारण अनुसार ङ न ममा बनाउनु पर्छ। अब संसार छ भनेपछि संसार ङ भनिन्छ, न सार भन्ने यस्तो बुझिन्छ नि पछाडि हामीहरूले, त्यसैले न बनाउनु पर्छ। यो शिरबिन्दुलाई चाहिँ हामीहरूले उच्चारण गर्दा ङ आउँछ कि न आउँछ कि म आउँछ, त्यसैले बनाउनु पर्यो। संयोजक सम म आउँछ नि त ङको थोप्लोको अर्थ, त्यसैले संयोजक बनायौँ। अंश, अंशको ठाउँमा ङ आउने भयो त्यसैले। अनि अर्को एउटा लास्ट के हो भने लेखाइ जस्तो भए पनि हामीहरूले अजन्त हलन्त बनाउनु पर्छ। मतलब भात छ भने भात, एक झोका भयो नि त यो भात, भात भात भनिन्छ नि, त्यसैले हामीहरूले यो धेरै बन्दैन, त्यसैले हामीहरूले जस्तो भए पनि यहाँ तल चाहिँ यो कम आउनेमा चाहिँ कम गराउनु पर्छ, मतलब कि यो पुरा उच्चारण आउँदैन भनेपछि यता खुट्टा काटिदिनु पर्छ। अब हामीहरूले कुरा हेरौँ, एउटा दुईवटा इक्जाम्पल हेरौँ यो कसरी बनाइएको छ भन्ने। यहाँ केही अभ्यास गरिएको छ, शब्द दिएको छ, उच्चारण अनि अक्षर संरचना र अक्षर सङ्ख्या। हामीहरूले उच्चारण लेख्नु पर्दैन इक्जाममा, हामीहरूले इक्जाममा गर्दाखेरि परीक्षामा यहाँ हात भनेको छ, हात भनेको एक झोकामा भनिन्छ हात, त्यसैले अक्षर सङ्ख्या कति छ एक। स्याल, स्याल पनि हामीहरूको एक झोकामा भनिन्छ, त्यसैले एक भनिएको छ। अर्को हेरौँ वातावरण, वातावरण चार झोकामा। अब यो कसरी थाहा पाउने भन्नेलाई मैले अर्को एउटा भिडियो बनाएको छु, त्यो चाहिँ हाम्रो म आई बटनमा राखिदिन्छु, माथि क्लिक गरेर हेर्नु होला। सिम्पल ट्रिक छ, सजिलो ट्रिक छ। जब हामीहरूले यसलाई इङ्ग्लिसमा चेन्ज गर्छौँ तब त्यो चाहिँ बन्छ सजिलै, यता कतिवटा हो भन्ने थाहा पाइन्छ। हामीहरूले यति बुझ्नु पऱ्यो कि अहिले हामीहरूले वातावरण छ भनेपछि ओलाई चाहिँ समयअनुसार कस्तो भनिन्छ, वातावरण भनेर वातावरण त भनिँदैन नि त, त्यसैले वातावरण भनिन्छ। ओलाई चाहिँ हामीहरूले ब वा ओमा हामीहरूले उच्चारण अनुसार चेन्ज गर्ने भनेको परिवर्तन गर्ने भने यहाँ उच्चारण अनुसार ब चाहिँ आएको छ, त्यसैले बमा चेन्ज गरेका छौँ। अनि अर्को चाहिँ यहाँ श्रमिक, यहाँ देखिएको छैन श्रमिक हो, यो श्रमिकलाई चाहिँ श्रलाई चाहिँ यस्तो श्रमा चेन्ज गर्ने, यो श्रमा चेन्ज गरिएन भनेपछि यो मिल्दैन, फेरि यो गर्नुपर्छ। अनि अर्को कुन कुरामा ध्यान दिनुपर्छ भनेपछि हामीहरूले अब यहाँ कुरा अरू को छ भनेपछि कुनै पनि चिज हामीहरूले यता छ, कुनै पनि चिजमा हामीहरूले रस्सो यदि दीर्घमा छ भने त्यसलाई रस्सोमा बनाउनै पर्यो क्या, जुन कुरा पनि। अनि औषधिको कुरा गरौँ, औषधिको अ उ लेख्नु पर्यो, यहाँ औषधिको औ यस्तो लेख्न पाइएन, बुझ्नुभयो होला।
अनि अर्को कुरा के छ भनेपछि यहाँ त्रिशूल, त्रिशूल छ भनेपछि त्रिशूल, त्रि त लेख्यो त्यो ठिक छ। अब रस्सो हामीहरूको दीर्घ छ भने रस्सोमा बनाउनु पर्यो, मोटो स छ भने पातलो समा बनाउनु पर्यो। यसरी नै हामीहरूले कुनै पनि अक्षर संरचना बनाउनु पर्छ। अगाडि भनेका पुरा नियमहरू जानेपछि मजाले अक्षर संरचना बनाउन सकिन्छ। आजलाई यति नै है त।